ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। आज हामी अमेरिका भन्ने विषयमा संवाद गर्दैछौँ। अमेरिकामा रहेर कानुन व्यवसायमा असाध्यै प्रतिष्ठित नाम वासुदेव फुलारा, जो नेपालको दुर्गम सुदूरपश्चिमको जिल्ला डोटीमा जन्मेर थुप्रै खालका आरोह अवरोहपूर्ण सङ्घर्षपूर्ण यात्रा तय गर्दै अमेरिकासम्मको यात्रा, अध्ययनको सिलसिलामा अमेरिका यात्रा र त्यहीँ पनि अरू थुप्रै सङ्घर्षहरू र सफलताका थुप्रै सिँढीहरू चढ्दै अहिले एउटा प्रतिष्ठित अधिवक्ताको रूपमा परिचित नाम हो अमेरिकाको लागि पनि वासुदेव फुलारा। आज हामी उहाँसँग अमेरिका, अमेरिकामा नेपाली, अमेरिकामा आप्रवासन, अमेरिकामा आएको नयाँ सरकार भनौँ न ट्रम्प सरकार आए पछाडिको सम्भावित परिवर्तन लगायत नेपाल र नेपाली अनि अमेरिकासँग जोडिएको सम्बन्धका बारेमा केही कुराकानी गर्ने कोसिस गर्छौँ। Sir, good morning, स्वागत छ तपाईँलाई।
Good morning, thank you so much. Good morning Kathmandu, good morning Nepal.
आराम हुनुहुन्छ?
मलाई एकदमै आराम छ।
कति भयो नेपाल आउनुभएको, कुन सिलसिलामा आउनुभएको थियो अहिले?
म अलिकति पर्सनल कामहरू छ, अलि प्रोफेसनल कामहरूको लागि नेपाल अनि अरू कन्ट्रीको लागि 2 हप्ता जति लगभग हुँदैछ।
ए सुरुमा अमेरिका भन्ने शब्द भनौँ न एउटा देशको नाम हो होइन, तर विश्वभरका नागरिकहरूलाई चाहिँ अमेरिका परिचित छ क्या नाम, पुगे पनि नपुगे पनि, धेरै थाहा नभए पनि यदि आफ्नो देश या आफूभन्दा बाहिरको देश बाहिरको कुरा थाहा छ भने मान्छेलाई अमेरिका थाहा छ जस्तो क्या। अमेरिका तपाईँको बुझाइमा के हो?
अमेरिका हो वास्तवमै सुरुमै हेर्दाखेरि त राजनीतिक महत्त्व होला। जुनसुकै कन्ट्रीको व्यक्तिहरूले अमेरिका भन्ने बित्तिकै अमेरिका ग्रेट भन्ने वर्ड चाहिँ अमेरिकनले मात्रै ननिकालेर अरू विश्वले पनि गर्ने गर्छ। र मेरो बुझाइमा अमेरिका भन्ने बित्तिकै एउटा अवसर र चुनौती दुइटै वर्डले परिपूर्ण देश, कम्बिनेसन अफ those words भन्ने बुझ्छु मैले चाहिँ।
अब अमेरिकामा नेपालीको प्रसङ्गमा जाउँ होइन, अमेरिकामा नेपालीहरू या नेपालीहरूको लागि अमेरिका के हो?
नेपालीहरूको लागि अमेरिका त सपनाको देश र सपनालाई पनि फेरि रियालिटीमा परिणत गर्न सकिने देश नेपालीहरूले बुझिरहेको जस्तो मलाई लाग्छ। र त्यही भएर नेपालीहरूको सङ्ख्या दिनानुदिन अमेरिकामा बढ्ने क्रम चाहिँ छ,
त्यो जान चाहने नेपालीहरूको सङ्ख्या देशभित्र पनि बढ्दछ तिनीहरू।
देशभित्र पनि छ। इभन मैले क्यानाडाको अरू कन्ट्रीबाट पनि नेपालीहरू आएको देख्छु, जस्तो अस्ट्रेलियामा गएको व्यक्तिहरू पनि लास्टमा चाहिँ अमेरिका जानुपर्छ भन्ने खालको सोच है। जतिसुकै नेपालीहरू जुनसुकै विश्वको कुनामा बसेर पनि नेपालबाट अमेरिका मात्रै नभएर अरू देशबाट पनि अमेरिका जानुपर्छ भन्ने सोचाइ नेपालीहरूको छ।
युरोपका विभिन्न मुलुकहरूबाट, जापान लगायतका एसियन डेभलप कन्ट्रीहरूबाट पनि होइन, दुबई लगायतका गल्फ कन्ट्रीहरूबाट पनि नेपालीहरू चाहिँ अन्तिममा चाहिँ विदेश जाने हो भनेदेखि अमेरिकासम्मको यात्रा चाहिँ गरौँ भन्ने।
युरोपबाट, एसियाबाट, हजुर हो नेपालीहरूको एउटा सोचाइ अमेरिका भन्ने बित्तिकै विदेश भन्ने उहाँहरूले लोकल जस्तै लाग्छ। खाडीको कुरा गरौँ, अस्ट्रेलियाको कुरा गरौँ, युरोपको कुरा गरौँ अथवा अरू कुनै कन्ट्रीको कुरा गर्दाखेरि पनि लास्टमा एकचोटि अमेरिका पुग्न पाए हुन्थ्यो भन्ने सोचाइ नेपालीहरूको छ।
अमेरिकामा नेपाली समुदायले नेपाललाई कतिको बोकिरहेका छन्, कतिको प्रवर्धन गरिरहेका छन्, अथवा अमेरिकामा नेपाल कतिको बाँचेको छ?
मलाई त जहाँसम्म लाग्छ, हुन त बायस भए जस्तो लाग्छ, तर नेपालीहरू जति पनि अमेरिकामा हुनुहुन्छ, अमेरिकालाई नेपालको एकदमै माया छ र नेपालको प्रचार अमेरिकामा व्यापक छ,
त्यो भर्खरै सकिएको विश्वकप क्रिकेटमा पनि अमेरिकामा नेपालीहरूको क्रेज होइन, त्यसले पनि देखियो।
त्यसमा देख्न सकिन्छ।
थुप्रै चाडपर्वहरूमा पनि नेपाली समुदायले मनाएको उल्लासमय त्यो पनि हेर्न पाइन्छ होइन। अब अमेरिका नेपालीहरूको लागि चुनौतीका दृष्टिले हेर्दाखेरि एउटा सपनाको हिसाबले त अमेरिका एउटा सपनाको देशको रूपमा नेपाल मात्रै होइन, नेपाल लगायतका थुप्रै Asian country, African country, Europe लगायतका थुप्रै विकसित देशका नागरिकहरूको लागि पनि अमेरिका सपना जस्तो देखिन्छ पछिल्लो समय होइन। अमेरिका नेपालीहरूको लागि चुनौतीको दृष्टिले हेर्दाखेरि कतिको चुनौतीपूर्ण छ?
हो, एकदमै राम्रो क्वेसन गर्नुभएको छ। सपनाको कुरा जुन हामीले गरिरहेका छौँ, सपना त त्यसै परिणत हुँदैन। सपना बुनिसके पछाडि अमेरिकामा गर्नुपर्ने कामहरू जुन छ त्यो चुनौतीपूर्ण यो अर्थमा मैले भन्दैछु कि अवसरको लागि त चुनौती त सुरुको सामना गर्नुपर्छ, तर अरू कन्ट्रीमा भएको जस्तो चुनौती मलाई अमेरिकामा पनि त्यस्तो छ जस्तो लाग्दैन। उहाँहरूसँग सदुपयोग गर्ने एउटा टाइम छ र कला छ, सिप छ र एउटा सपना बुनेर अमेरिका जानुभएको छ भने पक्कै पनि टाइम चाहिँ लाग्छ, तर अमेरिकामा व्यापक अवसरहरू पनि छ।
जस्तो चुनौतीहरू छन् भन्दा कस्तो खालको स्वाभाविक चुनौती क्या, वैध चुनौती भनौँ न।
यो डेली प्रोसेसको कुराहरू, जस्तो मान्नुहोस् एउटा इन्कम जेनेरेटको कुरा गरौँ अथवा अरू शैक्षिक क्षेत्रको कुरा गरौँ र प्रोफेसनल डेभलपमेन्टको कुराहरू गर्दाखेरि नेपालबाट जाँदाखेरि त एउटा जिरो लेभलबाट जानुपर्छ। जस्तो शैक्षिक क्षेत्रमा हामी कुरा गरौँ, एकाडेमिक स्टुडेन्टकै कुरा गरौँ, नेपालबाट अमेरिका जाने विद्यार्थीहरूको सङ्ख्या हजारौँको मात्रामा छ।
छ।
उहाँहरूले नेपालबाट अमेरिका गइसके पछाडि जिरोबाट सुरुवात गर्नुपर्छ। जिरो यो अर्थमा मैले भन्दैछु कि एउटा पढ्न त जाने कुरा छँदैछ, लिगल सेटलमेन्टको कुराहरू पनि आउँछ र त्यस्तै गरेर इकोनोमिक कुराहरू पनि आउँछ। त्यो कमाउने र अमेरिकामा बिस्तारै सेटल गर्नुपर्ने खालको चुनौती, अरू चुनौतीभन्दा पनि त्यो चुनौती व्यापक छ।
कतिपय अवस्थामा नेपालबाट पैसा पठाउनु परेको भन्ने कुराहरू सुनिन्छ विद्यार्थीहरूको लागि, होइन?
हो, किनभने उहाँहरूलाई काम गर्ने एउटा अथोराइजेसनको कुराहरू आउँछ, पैसाको कुरा आउँछ, फेरि नेपालबाट गएर अमेरिका धान्न नसकिने कन्डिसनहरू आउँछ। तर त्यो व्यापक छ। तर बिस्तारै अमेरिका गइसके पछाडि त्यहाँको कल्चर बुझिसके पछाडि ल्याङ्ग्वेज वाइजको कुरा गरौँ अथवा अरू कुनै कुराहरू, परिवेशको कुराहरू गरौँ, बिस्तारै बिस्तारै नेपालीहरू अगाडि पनि बढ्छ।
स्वाभाविक कानुनी बाटो हिँड्न सजिलो छ अमेरिकामा, टाइम लाग्छ, चुनौती पनि छ, तर फेस गर्न सकिने चुनौती होइन?
त्यो एकदमै राम्रो छ, एकदमै हो। एकदमै फ्रिडमको कुरा गरौँ, मैले अघि नै यहाँलाई उठाए, संसारको जुनसुकै कुनामा नेपालीहरू भए पनि अमेरिका गएर एकचोटि बस्न पाउनुपर्छ भन्ने खालको मान्यता छ। त्यो खालको चुनौती, तर चुनौती छ। अमेरिकामा आउने बित्तिकै ओहो सपना त हामी गर्छौँ, सपना बुन्ने बित्तिकै फेरि डलरको खेती गर्ने भन्ने कुरा भन्दा पनि त्यहाँ गएर धेरै मेहनत गर्न सक्ने, आफूले एफर्ट गर्न सक्ने र डेभलप गर्न सक्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो सदुपयोग पनि गर्न सक्ने जुन एउटा टाइमिङको कुरा हुन्छ, अवसर पनि साथसाथै लिएर चाहिँ आउँछ।
हो। व्यक्तिको क्षमता या योग्यतालाई अमेरिकाले चिन्छ भन्ने आशय बुझेँ मैले।
त्यो एकदमै राम्रोसँग चिन्छ, एकदमै राम्रो भन्नुभयो। योग्यताहरू विकास गर्न तर पक्कै पनि टाइम लाग्छ। मैले अघि नै कुरा उठाएँ, जिरो लेभलबाट सुरुवात गर्नुपर्छ। तर अमेरिकाको कल्चर एकचोटि एडाप्टेसन प्रोसेसको कुराहरू हामीले गर्दाखेरि त्यो बिस्तारै बिस्तारै नेपालीहरू गर्दै आएको छ।
तपाईँ अमेरिका पुग्नु भएको कति वर्ष भयो र यो अहिलेसम्मको अवधिलाई अलिकति समीक्षा गरिदिनुहुन्छ?
म लगभग सुरुमा 2001मा त एउटा सर्ट टर्म प्रोग्रामको लागि गएको थिएँ, फेरि नेपाल फर्किएँ। सेकेन्डचोटि अमेरिकामा म 2005 मेबाट मेरो सुरुवात न्युयोर्क स्टेट, न्युयोर्क सिटीमा लगभग अब 20 वर्षको दौरान अमेरिकाको छ।
ए
र मलाई लाग्छ 20 वर्ष भने त यो 20 दिन जस्तै पनि लाग्छ। यही हो चुनौती र अवसर भने पनि
यो दुई दशकलाई अलिकति समीक्षा गर्दाखेरि पनि जस्तो स्वाभाविक चुनौतीहरू थिए कि अस्वाभाविक चुनौती पनि फेस गर्नु पर्यो तपाईँले?
दुइटै फेस गरेँ मैले। फेस गर्दाखेरि पहिले सुरुमा त पढ्नुपर्ने कन्डिसनमा पनि हामीले नेपालको हो नि त, म यहाँको गोल्ड मेडल भएर गएको, तर त्यहाँ गएर फेरि डिफ्रेन्ट कल्चर, अमेरिकन मात्रै नभएर अरू युरोपियनहरू, अरू एसियनहरू, अफ्रिकन जति पनि विद्यार्थीहरूसँग उहाँहरूसँग कम्पिटिसनको कुराहरू गरौँ र हामीले बारको कुराहरू गर्दाखेरि जस्तो मैले अहिले जुन कानुन व्यवसायीको हिसाबले म काम गरिरहेको छु, त्यो चुनौती पनि एकाडेमिक तरिकाको नेपालमा पढ्नुपर्ने एउटा खालको, अमेरिकामा गर्नुपर्ने अर्को खालको, कानुनका दफाहरू र त्यहाँको धेरै फरक छ।
हो। ए त्यहाँका कानुनका दफा होइन फरक छन्।
र अर्को कुरा आर्थिकको कुराहरू भयो। हामीसँग फेरि लिगल स्ट्याटसको कुराहरू पनि आउँछ, काम गर्न पाउँदैन, लोनहरू लिनुपर्ने चुनौतीहरू, काम गर्नुपर्ने चुनौतीहरू, दैनिकी व्यवस्थाहरू। म न्युयोर्क सिटीमा गएको थिएँ। न्युयोर्क सिटीमा जाँदाखेरि वान अफ the expensive सिटिजको रूपमा चिनिन्छ, त्यो चुनौती पनि थियो।
हो।
यो व्यापक चुनौतीका बावजुद
फेरि नेपालमा जस्तो कामै नगरी केही समय बाँचिन्छ भन्ने ग्यारेन्टी अमेरिकामा हुँदैन, काम गर्नै पर्यो बाँच्नलाई, होइन?
काम त गर्नै पर्छ, या त तपाईँको फ्यामिली मेम्बरले सपोर्ट गर्नुपर्ने खालको एउटा कनेक्सनको माध्यम चाहिन्छ, या आफूले गइसके पछाडि नेपालबाट लगेको पैसाले त चल्दैन।
हो।
विद्यार्थी भएर गइसके पछाडि त्यहाँको पैसा एक सेमेस्टरको लागि होला अथवा दुईवटा सेमेस्टरको लागि चल्ला, तर नेपालबाट पैसा लगेर अमेरिकामा पढ्न चाहिँ सम्भव छैन।
हो।
त्यो चुनौती डे टु डे प्रोसेसको चुनौतीहरू गुजारेको छु मैले।
अब अहिले अमेरिकामा नेपाली लगायत अरू देशहरूबाट जाने अवैध आप्रवासन नामको चुनौती पनि व्यापक रूपमा छ। त्यसको मारमा नेपालीहरू पनि छन्। अब डोनाल्ड ट्रम्पको पुनरागमनपछि यो अवैध आप्रवासी भनौँ न, आप्रवासीहरूलाई पनि एउटा कडा नीति ल्याउने हो कि भन्ने सम्भावना पनि छ भन्ने चर्चा हुन्छ, होइन? त्यसमाथि अवैध रूपमा गएकाहरूलाई त छानी छानी घर पठाउने, डिपोर्ट गरिदिने या के भनौँ न त्यो त्यहाँको भाषामा त्यो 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 सम्भावना छ भन्ने गरिन्छ। त्यसले नेपालीहरूलाई कतिको असर पर्छ होला?
नेपालीहरूको पनि हामीले जुन हिसाब गरौँ, नेपालीहरू अमेरिकामा गइसके पछाडि यसमा दुईवटा पार्ट तपाईँले सोध्नु भएको छ इम्पोर्टेन्ट कुराहरू।
अँ अँ अँ
एउटा कुरा त नेपालीहरू आप्रवासी हुँदाखेरि अवैध तरिकाले अमेरिका छिर्ने त्यो हजारौँको मात्रामा छ।
अँ
अर्को कुरा ट्रम्पको प्रशासनको कुराहरू गर्नुभयो। ट्रम्प प्रशासनको पोलिसीहरू त आफैमा कडा चाहिँ पक्कै पनि छ।
हो।
अवैध आप्रवासीलाई देश निकाला गर्ने, इलिगल इमिग्रान्ट जति पनि छ अथवा उहाँहरूले क्रिमिनल ब्याकग्राउन्ड भएको व्यक्तिहरूलाई प्रायोरिटीमा राखी राखी डिपोर्टेसन गर्ने प्रोसेसको कुराहरू, नेसनल सेफ्टीको कुराहरू गरौँ अथवा अमेरिका फर्स्टको कुराहरू गर्दाखेरि अमेरिकामा ट्रम्पको प्रशासनले पक्कै पनि कडाइ त गर्छ, तर यहाँनिर छानी छानी पठाउने रातै दिन अथवा ओभरनाइट चाहिँ प्रोसेसमा डिपोर्टेसन गर्न सकिने कन्डिसनहरू अमेरिकामा पनि छैन पक्कै पनि, किनभने हामी 20 मिलियन या प्रक्रियाहरू छ, यसमा कानुनी प्रक्रियाहरू छ, नम्बरको कुराहरू छ, फाइनेन्सियल बजेटको कुराहरू छ, 20 मिलियनको कुराहरू गरौँ, 20 मिलियन त्यहाँ पनि खर्च छ, किनभने विकासशील देश अथवा चाहिँ विकसित देशमा पनि बजेट नभए त हुँदैन नि।
अँ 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 प्रक्रियाहरू छन् त्यहाँ पनि। हो, बजेटको कुराहरू छ, त्यहाँ पनि त खर्च छ। हुँदैन।
20 मिलियनलाई डिपोर्टेसन गर्ने जस्तो अवैध आप्रवासीको कुराहरू हामीले गरिरहेको छ नम्बरको कुरा, त्यसलाई चाहिँ डिपोर्टेसन गर्नुपर्ने कन्डिसन आयो भने कति ट्रिलियन डलरको खर्च हुन्छ, त्यसलाई फेरि कङ्ग्रेसले पास गर्नु पर्ला, गभर्मेन्टको प्रोसेसको कुराहरू छ। तर पक्कै पनि ट्रम्पले नेपालीहरूको नम्बरको कुराहरू गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हजारौँ त धेरै हजारौँ चाहिँ नभनौँ, तर केही हजारहरू डिपोर्टेसन प्रोसेसमा परेको व्यक्तिहरू पनि अमेरिकामा बसिरहेको छ, उहाँहरूलाई चाहिँ इम्प्याक्ट गर्न सक्छ एक। अर्को कुराहरू गर्दाखेरि यदि कुनै क्रिमिनल कन्भिक्सनमा परेको व्यक्तिहरू नेसनल सेफ्टीलाई आघात पुर्याउन सकिने, यहाँ नेसनालिटीको कुरा नगरौँ, नेपालीको मात्र होइन अरू देशको व्यक्तिहरूलाई पनि पक्कै पनि ट्रम्प प्रशासनको कडाइले चाहिँ फरक चाहिँ पक्कै पार्छ,
अब यसमा धेरैको जिज्ञासा क्या, हुन त बाहिर एकदमै जिज्ञासाको रूपमा आएको छैन, तर यो नेपालले विभिन्न मुलुकहरूसँग सम्झौता गर्छ नि, श्रम सम्झौता होइन, अरू विद्यार्थी भिसामा पठाउने खालका सम्झौता, कामको लागि व्यवसायको लागि विभिन्न मुलुकहरूसँग सम्झौता छ। अमेरिकासँग चाहिँ विभिन्न प्रक्रियाहरू छन्, तर श्रम सम्झौता चाहिँ छैन होइन। त्यो सम्भावना हुनसक्छ नेपालले चाह्यो या अमेरिकाले चाह्यो या दुई देशबिचको कूटनीतिक पहलमा नेपालीहरू अमेरिका जाने सपनामा नेपालीहरू छन्, देशभित्र अवस्था अवसर छैन होइन। अहिलेको अवस्थामा त नेपालीहरूको विकल्प विदेश छ, जुनसुकै देश गए पनि सबैभन्दा पहिलो विकल्प। नेपाल सरकारले कूटनीतिक पहल गर्न सक्यो भने अमेरिकामा नेपालीहरू वैध तरिकाले जाने, काम गर्न पाउने वातावरण बन्न सक्छ?
त्यो डेफिनेटली बन्न सक्छ। किनभने यहाँ हामी भिजाकै कुरा गरौँ, कूटनीतिक पहलको कुरा गर्दाखेरि नेपालको गभर्मेन्ट र अमेरिका गभर्मेन्टको एउटा संयुक्त पहलमा यो कुराहरू सम्भव चाहिँ छ। तर मलाई जहाँसम्म लाग्छ मेरो जुन मैले एउटा सर्वे गरेको छु, नेपालबाट कुनै पनि एउटा सिरियसनेस देखाउने पार्ट जुन परराष्ट्र मन्त्रालयको कुरा हामीले गर्छौँ, नेपालको गभर्मेन्ट एउटा प्रब्लम यहाँ के देखिरहेको छु भने सरकारहरू परिवर्तन भइराख्ने तर कूटनीतिक पहलहरू अमेरिकासँग नगर्ने, जस्तो हामीले युरोपियन कन्ट्रीको कुरा गरौँ र अफ्रिकन र यहाँ अफ्रिकन त नभनौँ तर खाडी मुलुकसँग जुन कुराहरूको एउटा सम्झौता गरिने सिद्धान्त नेपालको सरकारको छ, तर अमेरिकाको सरकारसँग पहल गरिएको त्यस्तो मलाई लाग्दैन।
छैन।
त्यो एउटा इम्प्याक्ट हुन सक्ने आधार के हुनसक्छ भने गभर्मेन्ट सिरियस नभएर पनि नेपालीहरू त्यहाँ चाहिँ मर्का पर्न सक्ने देखिन्छ। कुनै श्रम सम्बन्धी सम्झौता नभएको अथवा ट्याक्स सम्बन्धी पनि सम्झौता नभएको मैले देखिरहेको छु। त्यो बेलैमा नेपालको सरकारले पहल गर्नुपर्छ जस्तो लाग्छ र अमेरिकाको लागि त्यो पनि सम्भावना चाहिँ छ।
अर्को एउटा जिज्ञासा, जस्तो अमेरिका जाने नेपाली भन्ने बित्तिकै या त डिभी परेर जाने नेपाली, या त स्टुडेन्ट भिजामा जाने नेपाली, या त अलिकति चर्चामा रहेको एक्स्ट्रा अर्डिनरी भिजा। यो खासमा नेपालीहरू अमेरिका कुन कुन प्रक्रियामा जान्छन् अलिकति बुझाइदिनुहोस् न।
नेपाली त सबै प्रक्रियामा गइरहेको छ।
वैध बाटोबाट।
वैधबाट जाने भनेको सुरुको नम्बर बढी जाने भनेको विद्यार्थीहरू नै हो, स्टुडेन्टहरू हजारौँको मात्रामा। I think top 10 कन्ट्रीमा नेपाल पर्छ नम्बरमा।
विदेशी विद्यार्थीहरूमा।
एउटा प्रक्रिया त स्टुडेन्ट भिसामा यहाँले पनि देख्नु भएको छ, एम्बेसीमा अहिले त भिजाको कुराहरू गर्दाखेरि त डेट पनि छैन, अभाइलेबल पनि छैन। र अर्को मैले देखिरहेको छु भिजिटर भिसामा अमेरिका घुम्न जाने, त्यसको डेट पनि मैले एम्बेसीमा कन्सुलेटमा अहिले ट्र्याक गर्दाखेरि त एक वर्षसम्मको डेटहरू पनि अभाइलेबल नभएको मैले सुनिरहेको छु।
हो।
र हामी इमिग्रान्टको कुराहरू गरौँ, इमिग्रान्ट भिजाकै कुराहरू गर्दाखेरि एक्स्ट्राअर्डिनरी भिजाबाट नेपालीहरू गइरहेको छ, चर्चित व्यक्तिहरू सबै त जाँदैन, फेरि क्याटेगोरी वाइज चाहिँ फरक हुन्छ, यसमा कम्प्लेक्स प्रोसेसहरू छ। अब हामीले टेलिभिजनमा बोल्दाखेरि एक्स्ट्राअर्डिनरीबाट जान्छ भन्ने सबै व्यक्तिहरू जाने होइन, त्यो अलिकति वेल नोन पर्सनालिटीहरू जाने क्रमहरू पनि नेपालबाट पनि छ। र त्यस्तै खालको इम्प्लोइमेन्ट बेसको रोजगारीमा आधारित भिजा लिएर अमेरिका जाने र फेरि ग्रिन कार्ड लिने, र यहाँले भनिसक्नु भएको छ डिभी प्रोसेसबाट अहिलेसम्म पनि नेपालको कोटा खुल्ला छ र 50,000 चाहिँ एकचोटि पुरा भएपछि त्यो पनि नेपालको लागि पछि बङ्गलादेशकै जस्तो अथवा इन्डियाको जस्तो हुनसक्छ, तर यद्यपि नेपालको लागि त्यो
खुला छ। कति जति पुग्यो होला अहिलेसम्म? यो पनि दर्शकलाई एउटा जिज्ञासा हुनसक्छ।
त्यसमा दर्शकको जिज्ञासा हुनसक्छ, तर अलमोस्ट नेपालको पनि अब केही वर्षमा नेपालको कम्प्लिट हुनसक्छ, किनभने डिबी
50,000 पुग्ने डिभी प्रक्रियाबाट जाने नेपालीको सङ्ख्या 50,000 पुग्यो भने बन्द हुनसक्छ भन्ने छ।
त्यो बन्द हुनसक्छ। अहिलेसम्मको प्रावधान अनुसार चाहिँ यदि 50,000 कोटाहरू पुगेको खण्डमा नेपालको बन्द हुन सक्ने त्यो परिस्थिति छ।
ए
यो त हामीले भिजा बुलेटिन हेर्दाखेरि पनि थाहा हुन्छ, नेपालबाट पनि धेरै व्यक्तिहरू अमेरिका पुगिसक्नु भएको छ। केही वर्षसम्म नेपालको कोटा पनि त्यो समाप्त हुनसक्छ।
अब तपाईँको डोटीतिर फर्किनु मन लाग्यो मलाई गफ गर्दा गर्दै होइन। अलिकति यो डोटीको जन्म गाउँ होइन, अब अहिले यो पछिल्लो समय नेपाल आउँदा पुग्न भ्याउनु भयो कि भएन होइन, यो अलिकति डोटी तपाईँको जन्मस्थल गाउँलाई कसरी सम्झिनुहुन्छ अहिले यसो फर्केर हेर्दाखेरि?
डोटी त मेरो जननी हो। सुरुमा मेरो जति पनि प्राइमरी एजुकेसनकै मात्रै कुरा नभएर जति दिने र मैले जुन ठाउँमा अहिले पुगेको छु त्यो डोटीकै कन्ट्रिब्युसन हो। यसपालिको भिजनमा म डोटी पुगेको छैन, तर डोटी त मेरो जहिले पनि मानस पटलमा ताजै छ र मैले बाल्यकालमा बिताएको क्षणहरू, स्कुलमा गएको बेलाहरू, त्यो प्रत्येक क्षणमा मलाई डोटीले इन्सपायर गर्छ र डोटीले इन्सपायर गर्दाखेरि नै म पछि काठमाडौँबाट फेरि अमेरिकाको यात्रा, त्यो सम्भावना छ र धेरै कुराहरू छ। डोटीले सबै कुराहरू याद दिलाउँछ न्युयोर्कमा मैले प्र्याक्टिस गर्दाखेरि।
जस्तो अमेरिकामा बसेर यो 2 दशक लामो यात्रा, सङ्घर्षपूर्ण यात्रा, सफलताका विभिन्न सिँढीहरू चढ्दै गर्दाखेरि चाहिँ डोटीको लागि जननी भन्नु पनि, जननीको लागि केही योगदान गर्नुभएको छ कि छैन?
जननीको लागि अब मैले सबै पूर्णतया योगदानै त्यो गरेको भन्ने पनि मैले हो मैले गर्न सक्ने कन्ट्रिब्युसन मैले गर्दै आएको छु।
अहिले फेरि गाउँ गाउँमा सरकार छन्, सरकारसँगको समन्वयमै केही?
तर अब कति गर्न सकियो त्यो मैले इभ्यालुएसन गर्ने भन्दा पनि अब डोटीतिरकै उहाँहरूले
यस हृदयमा, मानसपटलमा डोटी जननीको रूपमा छ, होइन?
त्यो छ। जहिले पनि मलाई डोटीलाई गरौँ र केही कन्ट्रिब्युसन आफूले गर्दाखेरि अरूलाई यदि फाइदा हुन्छ, सोसाइटीलाई केही बेनिफिट गर्न सकिन्छ भने म न्युयोर्कमा बस्दाखेरि डोटीको मलाई त्यो ताजै याद मात्रै होइन, मैले ट्राई पनि गरिरहेको हुन्छु।
ओके।
अब तर कति गर्न सकियो र यो 20 वर्षको दौरानमा अमेरिका बस्दाखेरि मैले गर्न सकेँ सकेन भन्ने कुराहरूको इभ्यालुएसन त्यो सोसाइटीले गर्ने कुराहरू हो। मैले त एउटा डोटीलाई सम्झिने, एउटा माया गर्ने र मेरो जननीलाई जहिले पनि पूजा गर्ने एउटा थलोको रूपमा डोटीलाई लिएको छु।
अब अमेरिकाका नेपालीहरूमै जाउँ फेरि, होइन? तपाईँ एउटा प्रतिष्ठित पेसामा हुनुहुन्छ। नेपालीहरू अलिकति उच्च पदस्थ व्यवसायमा होस्, कतिपय अवस्थामा त्यहाँका चाहिँ सिनेटरसम्म बनेको, होइन, त्यहाँको चाहिँ भनौँ न सांसदसम्म, त्यहाँका पालिकाहरूको चाहिँ महत्त्वपूर्ण भूमिकासम्म, जिम्मेवारीसम्म पुगेको भन्ने खबरहरू आउँछन्, होइन? नेपालीहरू कति सङ्ख्या जति होला उच्च पदस्थ तहमा बसेर चाहिँ अमेरिकामा काम गर्ने त्यो हैसियत बनाएको नेपालीहरू?
नेपालीहरूको सुरुवात छ। राजनीतिमा हामीले कुरा गर्दाखेरि लोकल लेभलदेखि लिएर अब फेडरल गभर्मेन्टको कुराहरू गरौँ, अब कङ्ग्रेसकोमा त अब पछि जाला। मलाई जहाँसम्म लाग्छ विदिन 10 इयर्समा नेपालीहरू पनि माथिल्लो लेभलमा पुग्न सक्छ, त्यो बाटोमा छ।
त्यो बाटोमा छन् नेपालीहरू।
10 वर्षमा धेरै परिणत हुनसक्छ। राजनीतिमा पनि धेरै व्यक्तिहरू अहिले लागिरहनु भएको छ र धेरै युनिभर्सिटीहरूमा, टप 10 युनिभर्सिटीमा नेपालीको सङ्ख्या बढ्दो छ र अबको 10 वर्ष अथवा 15 वर्षभित्र नेपालीहरू प्रत्येक सेक्टरमा ठुलो पोजिसनमा हुन सक्ने प्रचुर सम्भावना अमेरिकामा चाहिँ छ।
व्यवसायको दृष्टिले?
धेरै राम्रो गरिराख्नु भएको छ। व्यवसायको दृष्टिकोणले हामी टेक्सासको कुरा गरौँ अथवा अरू कुनै स्टेटकै कुराहरू गरौँ, नेपालीहरू राम्रो व्यवसाय गर्ने अहिले अमेरिकामा भइसक्नु भएको छ। तर यसमा पनि अझै हामी किनभने नम्बरहरूको कुरा गर्दाखेरि नेपालीहरू अरू कम्युनिटीको भन्दा कम नम्बर छ, तर 6 देखि 10 लाखसम्म नेपालीहरू रहेको अनुमान गर्न सकिन्छ। त्यो नम्बर कम हो अरू कम्युनिटीको भन्दा पनि। त्यो बढ्ने क्रम पनि जारी छ, व्यवसाय गर्ने क्रम पनि जारी छ। राम्रो उन्नति गर्ने नेपालीहरू अमेरिकामा व्यापक छ,
थुप्रै मुलुकहरूमा चाहिँ नेपालीहरूको उपस्थिति, नेपालीहरूले निभाउने जिम्मेवारी, गर्ने काम, देखाउने भनौँ न त्यो भूमिका, इमान्दार हुन्छन् नेपाली भन्ने परिचय छ क्या गल्फ कन्ट्रीहरूमा हेर्दाखेरि पनि, भारतमै गएर हेर्दाखेरि पनि, होइन? अमेरिकामा नेपालीहरू कतिको इमान्दारको परिचयमा छन्?
इमान्दारै छ नेपालको सोसाइटी, नेपाललाई माया गर्ने। त्यो मात्रै नभएर मोरल क्यारेक्टरकै कुरा गरौँ अथवा एथिकल कन्सिडरेसनको कुराहरू, नेपाली सोसाइटी, नेपाली इमिग्रान्टहरू जति पनि अमेरिकनहरू छ उहाँहरूको नम्बरको कुरा गरौँ अथवा चाहिँ व्यवहारको कुरा गरौँ र अरू कुनै सेक्टरमै पनि नेपालीहरूको इम्प्याक्ट गरौँ, नेपालीप्रति हेर्ने दृष्टिकोण अमेरिकाको गभर्मेन्ट अथवा चाहिँ अमेरिकन सोसाइटीको हाइली रिस्पेक्टफुल मैले देखेको छु। त्यो हिसाबले कुरा गर्दाखेरि नेपालीहरू एकदमै राम्रो रहेको अनुमान गर्न सकिन्छ। कुनै जस्तो मैले लयरको हिसाबले क्रिमिनल कन्भिक्सनको कुराहरू गरेँ अथवा नेसनल सेफ्टीलाई आघात पुर्याउने व्यक्तिहरूको कुरा गरेँ, तर नेपालीहरूको सङ्ख्या त्यस्तो नराम्रो खालको सिचुएसनमा लागेको देखिँदैन। ओभरअल रूपमा हेर्दाखेरि नेपालीहरूको सङ्ख्या बढ्दो छ र राम्रो पनि छ।
राष्ट्रपति निर्वाचनलाई हेर्दाखेरि राजनीतिक टकराव अमेरिकामा पनि नेपालको भन्दा कम छैन। त्यहाँ भण्डबाकी उम्मेदवारहरू एकअर्कालाई राख्दैनन्, होइन? त्यो खालको चाहिँ अवस्था छ जस्तो देखिन्छ। तर त्यसको प्रभाव नागरिकहरूलाई चाहिँ सकारात्मकै परेको जस्तो पनि देखिन्छ क्या। फेरि नेपालमा चाहिँ राजनीतिको प्रभाव यति गहिरोसँग पर्छ, सामान्य नागरिकलाई पनि, केही पनि गर्न नसकेको नागरिकलाई पनि राजनीतिले छुन्छ, होइन? अमेरिकामा चाहिँ व्यवसाय गरिरहेका, उच्च पदस्थ तहमा या विभिन्न तहमा बसेर काम गरिरहेका व्यक्ति, विद्यार्थी, व्यवसायी सबैलाई राजनीतिको दुष्प्रभाव कतिको पर्छ या सुप्रभाव कतिको पर्छ?
लास्टमा अमेरिकामा एकदमै राम्रो निकाल्नुभयो यहाँनिर पोइन्ट चाहिँ। अमेरिकामा जस्तो चुनावकै कुरा गरौँ, यसपालिकै कुरा गरौँ, ट्रम्पले जित्नुभयो। अब ट्रम्पले जित्नुभन्दा अगाडिको जुन ब्याटल ग्राउन्डको कुरा गरौँ, यहाँनिर चाहिँ दुष्प्रयास अथवा चाहिँ एकदमै राम्रोसँग त्यो लेभलमा गएर भाषागत तरिकाकै पनि कुरा गरौँ, अमेरिकामा बढी चल्छ नेपालीको भन्दा पनि।
हो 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 हो
तर यहाँनिर फरक के छ भने चुनाव जितिसके पछाडि अमेरिकनहरू फेरि कुल हुने, त्यसलाई चाहिँ अब हामीलाई जस्तो हामीले एउटा रिसेन्टली तपाईँले बाइडेन र ट्रम्पको एउटा मिटिङको कुरा गरेर व्हाइट हाउसमा उहाँलाई बोलाउनु भयो, ट्रम्पलाई चाहिँ बाइडेनले बोलाउनु भएको थियो।
फेरि केन्द्रमा देश होइन? अह अह
त्यसपछि दुईजना चाहिँ एकदमै एकले अर्कोप्रति जे जस्तो अगाडि हुनुपर्ने कुराहरू भएको छ त्यसलाई बिर्सेर फेरि नयाँ थालनी गर्ने खालको, त्यस्तै खालको इम्प्याक्ट चाहिँ अमेरिकामा पब्लिकमा पनि छ।
हो, नयाँ रिजल्ट आइसक्यो होइन?
चुनावको बेला जे पनि भन्ने, किनभने त्यहाँ चाहिँ पब्लिक पब्लिक पर्छ, तर त्यसलाई चाहिँ लङ टर्म तरिकाले लिँदैन।
ए अह पब्लिक पब्लिक बिच पनि पर्छ होला नि त।
तर नेसनालिटीको कुराहरू गर्दाखेरि होस् अथवा नेसनल सेफ्टीको कुरा, एकजुट अमेरिकनहरू हुने चलन चाहिँ अमेरिकामा छ।
लिइँदैन, एकजुटपना छ। अह
त्यही कुराको इम्प्याक्ट चाहिँ नेपालमा भयो भने नेपाल पनि चुनावमा त डिबेट त हुन्छ नि, चुनावमा कुनै पार्टीले हुनैपर्छ, त्यो नभइकन जित्दैन, कुनै पनि पार्टीले पनि जित्दैन अथवा राम्रोको लागि पनि हुँदैन।
त्यो त हुनै पर्छ। हो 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 हो।
तर यहाँनिर जस्तो मैले अघि नै भने चुनावमा ट्रम्प र जुन बाइडेनको दुश्मनी हामीले देखिरहेका थियौँ, मिडियामा पनि देख्यौँ, पब्लिकमा पनि देखिरहेका थियौँ, तर चुनाव जितिसके पछाडि त्यस्तो रहँदैन। अमेरिकाको पब्लिकको फरक छ
अमेरिका फर्स्ट भन्ने त्यो कुरा चाहिँ दुवै नेता या दुवै पक्षले केन्द्रमा राखेको पाइन्छ।
हो। त्यो त अमेरिका फर्स्ट भनेर ट्रम्पले ल्याए पनि अमेरिकनहरूको चाहिँ किन बाई हार्ट उनीहरू चाहिँ अमेरिकन नै हुन्छ, अमेरिकाप्रतिको नेसनालिटी झल्किन्छ प्रत्येक अमेरिकनहरूमा।
अह अह
त्यस्तै खालको नेसनालिटी मलाई जहाँसम्म लाग्छ नेपालमा पनि झल्किन्छ, तर फरक यति मात्रै छ, हामी चाहिँ अलिकति नेगेटिभ थटको चाहिँ शिकार भएका छौँ।
हो, राजनीतिको प्रभाव अलि लामो समयसम्म पर्छ क्या नेपालमा, त्यो अवस्था छ।
लामो समयसम्म पर्छ, फेरि पार्टीको कार्यकर्ताको हिसाबले पनि पर्छ, तर अमेरिकामा चेन्ज गरिन्छ। डेमोक्रेटिक पार्टीको मेम्बरले पछि गएर रिपब्लिकन बन्न सक्छ, रिपब्लिकन पार्टीको मेम्बर डेमोक्रेट बन्न सक्छ। परिस्थिति हेरेर, देशको विकास हेरेर धेरै परिवर्तन हुन्छ।
सायद त्यहाँका नागरिकलाई राजनीतिबाट आशा भनौँ न, राजनीतिबाटै जीवन चल्नुपर्ने बाध्यता छैन होला, त्यो भएर पनि स्वतन्त्र छन् उनीहरू, जुनसुकै दिन जुनसुकै बेला जुनसुकै दल या नेतृत्वमा जान सक्छन् होइन?
छैन, त्यो पक्कै पनि छैन। उहाँहरूले मन लागे भोट हाल्नुहुन्छ, मन लागे भोट पनि दिनुहुन्न। कुनै व्यक्तिहरू जस्तो अहिले यसपालिकै चुनावको कुरा गरौँ, कति मान्छेहरूलाई चाहिँ ट्रम्प पनि मन पर्दैन, ह्यारिस पनि मन पर्दैन भने उहाँहरूले भोटै नदिने खालको पनि चुनावी प्रक्रियाको बेला हामीले देखिरहेका छौँ। तर इम्प्याक्टको कुरा गरौँ, पोजिटिभ इम्प्याक्ट चाहिँ बढी छ अमेरिकामा, नेगेटिभ चाहिँ त्यो सर्ट टर्मको लागि हुन्छ, तर त्यो समाप्त भएर चाहिँ जान्छ।
कम छ, त्यसकारणले अमेरिका अमेरिका छ भन्न पनि सकिन्छ होइन?
अमेरिका अमेरिका नै हो।
अब लागौँ तपाईँको पेसातर्फ, न्याय क्षेत्रमा हुनुहुन्छ, न्युयोर्क सिटीमा होइन, त्यो पनि टाइम्स स्क्वायरमा तपाईँको अफिस छ। न्याय प्रणालीको अलिकति कुरा गरौँ न पहिला। अमेरिकाको न्याय प्रणाली नेपालको न्याय प्रणालीभन्दा के के कुरामा फरक र उन्नत छ?
मैले यहाँनिर अलिकति कुरा जोड्न चाहेँ, किनभने म 2001मा अमेरिका सुरुमा भिजिट गर्दाखेरि एउटा एजुकेसन इम्प्याक्टको कुराहरू मैले गरेँ र अब यहाँनिर न्याय प्रणालीलाई चाहिँ एजुकेसनल इम्प्याक्टको कुराहरू मैले यहाँनिर जोड्न खोजेँ मात्रै।
अह अह
नेपालबाट मैले अमेरिका गइसके पछाडि मलाई आफूलाई पनि सुरुमा लयर बनेर चाहिँ म बस्छु जस्तो लागेको थिएन सुरुमा। त्यो किन मैले यहाँनिर जोड्न खोजिरहेको छु भने यहाँले सोध्नुभयो जुडिसियरीमा चाहिँ नेपाल र अमेरिकाको के फरक छ भन्ने कुरा।
अँ हो,
सुरुमा इन्ट्रेस्ट नभएको व्यक्ति म आफै जुन वकालत गर्दाखेरि म नेपालमा चाहिँ कोर्टको चाहिँ जुन सिस्टम मैले देखेको थिएँ त्यतिखेर आफूलाई पक्कै पनि मलाई चाहिँ वकालत गरेर मैले बहस गर्ने चाहिँ म त्यति गएको छैन नेपालको कोर्टमा चाहिँ।
ए यता केही बहस गरिसक्नु भएको थियो तपाईँले? ए पढाइ चाहिँ पुरा गर्नुभएको थियो गोल्ड मेडलिस्ट भएर।
पढाइ पुरा गरेँ मैले, लाइसेन्स पनि मैले ढिला लिएको छु नेपालमा 2002मा लिएको थिएँ।
ए ए ए ए ए अँ
मलाई आफूलाई यहाँ चाहिँ कोर्टमा गएर बहस गर्ने त्यस्तो खालको इन्ट्रेस्ट दिएन, तर एउटा प्रोफेसर बन्ने चाहना थियो। अमेरिका गइसकेपछि चेन्ज भयो भन्दाखेरि मैले किन जोड्न खोजेको भन्दाखेरि त्यहाँको सिस्टम एकदमै एक्टिभ छ। लयरहरूप्रति हेर्ने दृष्टिकोण, जुडिसियरीप्रति हेर्ने दृष्टिकोण र जुन एउटा सिस्टमेटिक एप्रोच जुडिसियरीको बेन्चमा जाँदाखेरि हामीले बहस गर्ने कुरामा होस्, त्यो कुराहरू चाहिँ नेपाल र अमेरिकाको फरक छ।
अँ
र त्यहाँ चाहिँ जस्तो सिनियर जुनियर लयरको कुरा पनि उठ्दैन। तपाईँले एउटा राम्रो चाहिँ गर्नुहोस्, राम्रो सेक्टरमा चाहिँ एक्सपर्टिज चाहिँ लिनुहोस्, त्यो बेला चाहिँ अमेरिकामा लयरहरू चर्चित हुन्छ। हामी त यहाँ त एजको हिसाबले पनि कुरा गर्छौँ, अनुभवको कुराको हिसाबले पनि सिनियर र जुनियरलाई छुट्याउने गरिन्छ।
त्यहाँ चाहिँ क्षमताको हिसाबले इक्वालिटी छ।
क्षमता एकदमै इक्वेलिटी छ र क्षमता भएको मान्छे चाँडै पनि अगाडि बढ्छ। लाइसेन्स अगाडि लिँदैमा अगाडि बढ्ने, लाइसेन्स पछाडि लिएको बेला चाहिँ पछाडि पर्ने भन्ने कुराहरू पनि हुँदैन।
अँ
तर जुन न्याय प्रणालीको हामीले कुरा गरिरहेका छौँ, अमेरिकाको इफेक्टिभ सिस्टमहरू चाहिँ बढी छ।
अँ
नेपालमा मैले त्यो अलिकति कम देखिरहेको छु, सुधार हुँदैछ।
जस्तो के कस्ता राम्रा अभ्यास छन् अमेरिकामा जुन नेपालको न्याय प्रणालीमा हुन सकेको छैन, के उदाहरण दिनुहोस्।
जस्तो जुरी सिस्टमकै कुरा गरौँ, एकदमै राम्रो छ।
अँ
जुरी सिस्टमहरूको सिस्टम चाहिँ नेपालमा डेभलप भइसकेको छैन। नेपालको क्रिमिनल सिस्टमको कुरा गरौँ, भोलि गएर क्रिमिनल केस अथवा सिभिल केसमा जुरी प्रणालीहरू चाहिँ अमेरिकामा एकदमै इफेक्टिभ छ, त्यो लागू पनि हुन्छ। र अर्को कुरा जुन हामीले बहसको कुरा गरिरहेको छौँ लयरको, जस्तो अहिले यहाँनिर एउटा एथिकल कन्डक्टको कुरा गरौँ, यहाँ त मैले देखिरहेको छु फेसबुकमै पनि लयरहरूले चाहिँ जुडिसियरीको बारेमा जे पनि बोल्ने अथवा जुडिसियरीले पनि लयरको बारेमा जे पनि बोल्ने भन्ने कुराहरू छ।
अँ
तर एउटा एथिकल कुराहरू कन्सिडरेसनको कुरा गर्दाखेरि लयरिङ प्रोफेसनमा त्यसको पनि एउटा खास मर्यादा हुन्छ।
मर्यादालाई चाहिँ फेरि पालना गर्ने र यदि भोलि गलत काम गरेको खण्डमा कारबाहीमा पनि पर्न सक्ने र पब्लिकलाई जस्तो राजनीतिज्ञहरूले कुनै गलत कामहरू गर्दाखेरि अथवा अरू कुनै करप्टेड लिडरहरू अथवा करप्सनकै दायरामा पनि हामीले कुरा गर्दाखेरि चाहिँ त्यसलाई दायरामा ल्याउन सक्ने, पेनाल्टी गर्न सक्ने अथवा चाहिँ सेन्टेन्सिङको कुरा गरौँ, अमेरिकामा साह्रै इफेक्टिभ छ। भोलि कोर्टबाट चाहिँ एउटा मुद्दा छिनोफानो भइसके पछाडि मैले यहाँनिर फौजदारी मुद्दाको कुराहरू गरिरहेको छु र सिभिल केसलाई पनि जोडिरहेको छु। त्यो कुराहरू अमेरिकामा एकचोटि व्याख्या भइसके पछाडि त्यसलाई राम्रोसँग चाहिँ लागू गरिन्छ। त्यो कुराहरू चाहिँ नेपालमा मैले देखिरहेको छैन। अदालतले व्याख्या गर्छ, तर व्याख्या गरिसकेको केसमा पनि त्यसलाई लागू गरेको र त्यसलाई राम्रोसँग परिपालना गरेको कुराहरू चाहिँ अलिकति कम नेपालमा हो कि भन्ने मलाई लाग्छ। तर अब मैले नेपालबाट अमेरिका छोडेको चाहिँ 20 वर्ष भएको छ, अहिले पक्कै पनि सुधार आएको हुनसक्छ। ओभरअल रूपमा मैले हेर्दाखेरि चाहिँ अमेरिकाको सिस्टम एकदमै इफेक्टिभ छ, त्यो लागू हुन्छ र गभर्मेन्टले लागू गर्ने कुराहरू भने गभर्मेन्टले लागू गर्छ। नेपालमा यहाँ त राजनीतिको हिसाबले पनि अलिकति परिवर्तन कन्टेक्समा कुराहरू गरिन्छ र लिमिटेसनको कुरा गर्दाखेरि चाहिँ जजहरू अथवा चाहिँ लयरको कुरा गर्दाखेरि अलिकति लिमिटेसन नभएको हो कि भन्ने मलाई फिल चाहिँ भएको छ।
केही सुधार चाहिँ छ नेपालमा पनि, जस्तो यो स्वचालित पेशी प्रणालीहरू लागू हुँदैछ, प्रविधिमा आधारित केही अभ्यासहरू सुरु हुन थालेका छन् होइन, तर त्यो पर्याप्त होइन भन्ने कुरा पनि देखिन्छ। फेरि जस्तो प्रविधिमा आधारित आजकल त जुनसुकै कामलाई प्रविधिले चाहिँ प्रभाव पारिरहेको हुन्छ होइन। न्याय क्षेत्रमा मुद्दा बहस भनौँ न, यो जति पनि न्यायभित्र रहने विषयवस्तु छन् यसलाई चाहिँ प्रविधिमा आधारित बनाउने अभ्यास अमेरिकामा के कस्तो कुराहरूमा भइरहेको छ?
यो एकदमै इम्पोर्टेन्ट कुरा सोध्नु भएको छ मलाई। मैले आफूले चाहिँ म अध्यागमन त्यहाँको इमिग्रेसन लयर, मैले केसहरू डिल गर्दाखेरि धेरै केसहरू मैले डिल गर्छु इमिग्रेसन लमा अथवा चाहिँ म कर्पोरेट इमिग्रेसनको पनि एटर्नी हो र कोर्टको कुराहरू गर्दाखेरि इमिग्रेसन लको कुरा एकचोटि गरौँ। मैले अफिसबाट गर्दाखेरि जुन हामीले टेक्नोलोजीको कुरा गरिरहेको छौँ, अहिले एआईको जमाना छ, अमेरिकामा टेक्नोलोजी जुडिसियरीमा व्यापक रूपमा प्रयोग हुन्छ र 80% अफ the time मैले चाहिँ कोर्टमा चाहिँ गएर अहिले फिजिकल बहस गर्ने, जुन कोभिड पछाडि अमेरिकाले के परिवर्तन गरेको छ भने लयरहरूले चाहिँ आफ्नै अफिसबाट एउटा वेबएक्स प्रणाली छ र जुमको कुराहरू गरौँ र भिडियो लाइभ अथवा चाहिँ जजहरूसँग डे टु डे लाइफमा चाहिँ बहसहरू गर्दाखेरि चाहिँ अफिसमा बसेर गर्न सकिने एउटा टेक्नोलोजी चाहिँ अमेरिकामा सुरुवात भएको छ, राम्रो छ।
ए त्यो अहिले राम्रोसँग अभ्यास भइरहेछ।
जस्तो 80% टाइममा मैले चाहिँ कोर्टमा अहिले फिजिकल भिजिट चाहिँ मैले गर्दिनँ। मैले टेक्सासकै इमिग्रेसन कोर्टको केस किन लिनु अथवा चाहिँ लस एन्जलसको कुरा गरौँ, क्यालिफोर्निया इमिग्रेसन कोर्टको कुरा गरौँ, न्युयोर्कको चाहिँ अफिसमा बसेर टाइम स्क्वायरमा बसेर मैले जुमबाटै एउटा क्लाइन्टको केसलाई डिल गर्ने, त्यहाँबाट बहस गर्ने कामहरू चाहिँ त्यो टेक्नोलोजी चाहिँ अमेरिकामा पक्कै पनि एकदमै राम्रोसँग इफेक्टिभ रूपमा चाहिँ डेभलप भएको छ।
ए
20% टाइम मात्रै हामीले चाहिँ फिजिकल तरिकाले कोर्टमा जाने र 80% टाइम चाहिँ वेबएक्स प्रणालीबाट गर्ने सिस्टमहरू चाहिँ इमिग्रेसनमा मात्रै होइन, अरू चाहिँ कोर्टमा पनि अहिले सिस्टम चाहिँ व्यापक रूपमा त्यो चलिआएको छ। त त्यही कुराहरू चाहिँ नेपालमा छैन होला जस्तो लाग्छ मलाई। भिडियोबाट चाहिँ बहस गर्ने अथवा चाहिँ लाइभ तरिकाले आर्गुमेन्ट गर्ने सिस्टमहरू नेपालमा पनि ल्याउनु पर्ने जरुरी चाहिँ छ।
हो, जस्तो नेपालमा कतिपय परिवार कतिपय व्यक्तिहरूले चाहिँ न्याय माग्दा माग्दै न्यायको पक्षमा अथवा भनौँ न न्यायको लागि चाहिँ हारगुहार गर्दा गर्दै जीवन बितेका कथाहरू छन् क्या। अमेरिकामा चाहिँ कतिको स्वाभाविक नेचुरल प्रोसेसमा चाहिँ मुद्दा छिनोफानो हुन्छ? जस्तो एउटै मुद्दा फैसला हुनको लागि त्यो न्याय खोज्दै गरेको दुवै पक्षले चाहिँ लामो समयसम्म कुर्नुपर्ने त्यो अवस्था हुन्छ कि हुँदैन?
त्यसमा अदालतको पक्षमा चाहिँ हेर्दाखेरि अमेरिकामा अलिकति स्वाभाविक प्रक्रियाहरू टाइमली नै हुन्छ, अनटाइमली त्यस्तो न्याय चाहिँ एकदमै लम्बिने खालको मैले देखेको छैन।
स्वाभाविक प्रक्रिया बाहेक। ए
केही कुराहरू होला, किनभने
न्याय क्षेत्रमा पोलिटिकल हस्तक्षेप भनौँ न, राजनीतिक हस्तक्षेप कतिको हुन्छ त्यहाँ?
राजनीतिक नियुक्तिहरू त पक्कै पनि डेफिनेटली हुन्छ, तर जजहरूले
जस्तो जो बाइडेनले चाहिँ भर्खरै छोरालाई सफाइ दिने निर्णय गरे भन्ने चर्चा छ नि, जस्तो न्याय क्षेत्र नै प्रभावित हुने खालको यस्तो खालको गतिविधि कतिको हुन्छ त्यहाँ?
त्यो खालको पार्टीको तरिका त छँदैछ। अब अमेरिकामा, नेपालमा मात्रै होइन, अमेरिकामै चल्छ।
विश्वव्यापी नै छ होइन?
किनभने तपाईँले सुप्रिम कोर्टको कुराहरू गरौँ अथवा अरू कुनै कोर्टमा कुरा गर्दाखेरि त्यो राजनीतिक प्रभाव पर्ने कुराहरू त छँदैछ, तर जजले व्याख्या गर्दाखेरि राजनीतिले प्रभाव पार्न सकिने चाहिँ मैले त्यो देखेको छैन।
ए
जजको आफ्नै इन्डिपेन्डेन्सी छ, सेपरेसन अफ पावरको कुरा गरौँ अथवा रुल अफ लको प्रिन्सिपल छ, तर अमेरिकामा इफेक्टिभ चाहिँ छ। भोलि एउटा केस चाहिँ च्याम्बरमा जाने बित्तिकै कुनै नेताले ल यो यसो गरिदिनुहोस् है भन्ने खालको जुन सिस्टम मैले नेपालमा सुनेको छु, अमेरिकामा त्यो हुँदैन। त्यो कारवाही गरिन्छ, त्यसरी एप्रोच गर्ने र पछि गएर जुडिसियरीमा जजले व्याख्या गर्ने भन्ने खालको सिद्धान्त चाहिँ अमेरिकामा चाहिँ छैन। जजहरू आफैमा पनि पावरफुल छ, जजले गर्नुपर्ने डिसिजनमा कसैको पनि हात हुँदैन। त्यो एउटा पार्टीप्रति अलिकति उदार हुने अथवा झुकाव हुने कुराहरू त छँदैछ, त्यहाँ पनि राजनीति छ।
झुकाव हुन सक्छ। अन्तिममा छौँ। अन्तिममा जस्तो नेपालीहरूको सपना छ अमेरिका, अमेरिकामा बसेका नेपालीहरू देश फर्केनन् भन्ने गुनासो पनि देशसँग छ क्या, होइन? तपाईँ 20 वर्ष पुरा हुन लाग्यो, देश कहिले फर्किनुहुन्छ, के सोच्नु भएको छ? अब नेपालमै आएर बहस गर्ने त्यो देख्न पाइन्छ कि पाइँदैन? के छ तपाईँको अब आगामी योजना चाहिँ देशलाई लिएर?
यो मैले एकदमै तपाईँ लास्टमा धेरै राम्रो क्वेसन सोध्नुभयो। देश फर्किने अथवा नफर्किने भन्ने कुराहरू चाहिँ पुरानो सिस्टम भएको छ। अहिले हामीले ग्लोबल एजमा छौँ। देश फर्के पनि नफर्के पनि हामी लोकल एज अथवा चाहिँ ग्लोबल एजकै कुराहरू गर्दाखेरि हामी जतिसुकै नेपालीहरू टाढा बसेर रहे पनि नेपाललाई कन्ट्रिब्युसन कसरी गर्न सकिन्छ भन्ने कुराले महत्त्वपूर्ण स्थान राख्छ। हामी अमेरिकामा बसेर यदि राम्रो कन्ट्रिब्युसन गर्न सकिन्छ भने त्यसको लागि चाहिँ अमेरिकाबाट फेरि नेपालै फर्केर मात्रै फिजिकल तरिकाको चाहिँ उपस्थित भएर देश विकास हुने, तर अमेरिका बसेर नेपालको लागि कन्ट्रिब्युसन गर्न नसकिने भन्ने तरिकाको चाहिँ आर्गुमेन्ट हामीले गर्न मिल्दैन। किनभने अहिले त जता बसे पनि नेपाललाई समुन्नत बनाउने आधारहरू त्यो एउटा सम्भावना छ। हामी रेमिट्यान्सको कुरा गरौँ, जस्तो नेपालीहरू म मात्रै होइन, यदि राम्रो नेपालीहरू सबै नेपालमा फर्कियो र रोजगारको स्थिति सिर्जना भएन, नेपालमा इकोनोमीहरू हामीले डेभलप गर्न सकेनौँ भने त्यतिखेर चाहिँ विदेशमा रहेको व्यक्तिहरू, म त विदेश पनि भन्दैन, अमेरिका त नेपाल जस्तै लोकल छ, एकदमै राम्रो नेपाल जस्तै इम्प्याक्ट चाहिँ अमेरिकामा चाहिँ छ।
जहाँ बसे पनि नेपालीले देशको लागि कन्ट्रिब्युसन गर्न सक्छ, होइन त?
त्यो चाहिँ महत्त्वपूर्ण पार्ट हो।
यो आशय हुन्छ। यो बिहानै आइदिनु भयो, गफ गाफमा जोडिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you so much.
पक्कै पनि हामी नेपालीहरूले देशलाई केन्द्रमा, मानस पटलमा, मन मस्तिष्कमा राख्दै गर्दा अहिले विश्वव्यापी यो युगमा विश्वको जुनसुकै स्थानमा रहेर भए पनि नेपाललाई योगदान गर्न सकिन्छ। यद्यपि नेपालमा अवसरहरू सिर्जना पर्याप्त हुन नसक्नुको एउटै मात्रै कारणले नेपालीहरूले विदेशलाई पहिलो विकल्पको रूपमा राख्न बाध्य भएका छन्। आशा राखौँ हामी युवाहरू देशमै फर्किने, देशमै काम गर्ने, देशको लागि देशमै रहेर यो कन्ट्रिब्युसन गर्ने त्यो अवस्था छिट्टै बनोस्, यो कामना गर्दै गुड मर्निङ नेपालबाट भने बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। तपाईँको दिन असाध्यै सुखमय बितोस्। नमस्ते।